Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत गर्दैछु। आज फेरि स्योर सर्ट लिएर हामी आएको छौँ। आजको हामी स्योर सर्टमा चाहिँ बायोलोजीको इम्पोर्टेन्ट क्वेसनहरू के के छ त्यसको बारेमा हामी हेर्छौँ। र बायोलोजीको केमिस्ट्रीको योभन्दा पहिला मैले हालिदिएछु, बायोलोजीको चाहिँ आज हालिदिन्छु, फिजिक्सको चाहिँ म हाल्दैन। फिजिक्स चाहिँ तिमीहरूलाई चाहिँ अलरेडी नोट पाइ नै सकेको छु फिजिक्सको ग्रुपमा। त्यसैले आज बायोलोजीका हामीहरू इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ। र अब एनएमईको चाहिँ जस्ट एक महिना मात्र बाँकी छ, त्यसैले आफ्नो टाइम वेस्ट नगर, don't waste your time. आज हामी बोटनी र जुलोजी दुवैको चाहिँ कुन कुन क्वेसनहरू आउँछ र कस्तो कस्तो क्वेसन आउँछ त्यो चाहिँ हामी हेर्छौँ। ओके, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु होला र क्वेसनहरू यहीँबाट पढ्ने गर्छ के, क्वेसन कहीँ बाहिरबाट आउँदैन, क्वेसन यहीँबाट आउँछ। कुरा बुझ्नुभयो? त्यसो भए अब बोटनीमा सुरुमा चाहिँ बोटनीको हेर। बोटनीमा चाहिँ हामीहरूलाई त्यो टपिकहरू भने त्यो टपिकबाट कुन कुन क्वेसन र कस्तो क्वेसन आउँछ त्यो चाहिँ हामी हेर्छौँ। यो सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन दुवैमा आउने क्वेसनहरू यहाँ छ। अब फर्स्ट क्वेसन हेर्दा फर्स्ट क्वेसन के छ बोटनीको? Describe the structure and type of meristem. हामीलाई चाहिँ मेरिस्टम र पर्मानेन्ट टिस्यु, हामीले दुईवटा टाइप अफ टिस्यु पढ्छौँ, मेरिस्टम एन्ड पर्मानेन्ट। यो दुवैको हामीलाई स्ट्रक्चर भन्छ डिस्क्राइब गर्नको लागि र त्यसको टाइपहरू। मेरिस्टममा हामीहरूलाई एपिकलको, लेटरलको र इन्टरक्यालरी यो तिनवटा चाहिँ गर्नुपर्छ भने पर्मानेन्टमा हामीलाई चाहिँ प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा र त्यो सिम्पल पर्मानेन्टमा, अनि त्यसमा चाहिँ पर्मानेन्टको पनि दुईवटा गर्नुपर्छ, एउटा सिम्पल पर्मानेन्ट, एउटा कम्प्लेक्स पर्मानेन्ट। कम्प्लेक्स पर्मानेन्टमा हामी चाहिँ जाइलम र फ्लोएम गर्ने, जाइलम र फ्लोएमको चाहिँ डिस्क्राइब गर्ने र सिम्पलमा चाहिँ तिमीहरू के गर्ने, सिम्पलमा प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा यो तिनवटालाई के गर्ने, डिस्क्राइब गर्ने। प्यारेन्काइमाको तिमीलाई टाइप चाहिँ गर्नु पर्दैन, प्यारेन्काइमाको टाइप तिमीलाई गर्नु पर्दैन। तिमी जस्ट प्यारेन्काइमाको बारेमा अलिअलि सर्ट, यो क्वेसन आयो भने तिमीलाई के आउँछ, सर्ट एन्सर क्वेसनमा आउँछ, 4 मार्कमा हुन्छ, 4 मार्कमा सर्ट एन्सर क्वेसन आउँछ र यसलाई चाहिँ अलिकति मिलाएर नै लेख्ने, 4 मार्कमा जति जति लेख्नु पर्ने त्यति। सेकेन्ड नम्बरमा हेर्दा के छ, Describe anatomy of dicot and monocot root. हामीलाई चाहिँ डाइकोट र मोनोकोट रुट र स्टिमको दुवैको चाहिँ के हुन्छ पढ्नुपर्ने हुन्छ। एनाटोमीमा के गर्ने तिमीलाई याद राख्नलाई, मोनोकोट चाहिँ स्टिम चाहिँ आयो भने के गर्ने, मोनोकोट स्टिम आयो भने तिमी चाहिँ त्यो फेसवाला चाहिँ एउटा थियो नि फिगर, फेसवाला तल चाहिँ भास्कुलर बन्डल फेसवाला, त्यो फिगर याद राख्ने। डाइकोट आयो भने तिमी के गर्ने, डाइकोट चाहिँ तिमीलाई के जहिले पनि जुनको पनि डाइकोट आयो भने के गर्ने, त्यहाँ के गर्ने, क्याम्बियम हाल्ने, क्याम्बियम हाल्न नबिर्सिने, किनकि तिमी फिगर चाहिँ स्ट्रक्चर चाहिँ तिमी कहिलेकाहीँ बिर्सिहाल्छौ भने, डायग्राम बिर्सिहाल्यो भने तैपनि डाइकोटमा के गर्ने, क्याम्बियम हाल्न नबिर्सिने, किनकि टिचरहरूलाई के हुन्छ तिमीलाई त्यहाँ मेन चाहिँ डाइकोट र मोनोकोटमा डिफ्रेन्स के हुन्छ, क्याम्बियम। र टिचरहरूले पनि त्यहाँ त्यही हेर्ने गर्छ, डाइकोटको चाहिँ यहाँ क्याम्बियम छ कि छैन। तिमीलाई तलको त्यो स्ट्रक्चरहरू हुन्छ, स्ट्रक्चर चाहिँ माथि फ्लोएम तल चाहिँ जाइलम, त्यो हेर्दैन राम्रो, त्यहाँ तर त्यहाँ हेर्छ त्यो छ कि छैन, क्याम्बियम चाहिँ त्यहाँ प्रेजेन्ट छ कि छैन त्यो हेर्छ। त्यसैले क्याम्बियम चाहिँ अलिकति ध्यान गरेर त्यसलाई चाहिँ बनाउने र यसको चाहिँ डिस्क्राइब पनि गर्नुपर्छ। यो लङ एन्सर क्वेसन जहिले पनि आउँछ भने केले आउँछ, केमा, लङ एन्सर क्वेसनमा आउँछ। यो 2 नम्बरको जहिले पनि के आउँछ, लङ एन्सर क्वेसनमा आउँछ। अनि यसको चाहिँ तिमीलाई लेबल पनि गर्नुपर्ने हुन्छ र यदि लेबल गर्न भनेछ भने त्यहाँ के सोध्छ तिमीलाई, फङ्सन पनि सोध्छ, त्यसको फङ्सन पनि, अब पार्टहरूको फङ्सन जस्तो इपिडर्मिस, त्यसपछि हाइपोडर्मिस, त्यसपछि कर्टेक्स, यो सबैको के गर्नुपर्छ, त्यो भास्कुलर बन्डल, यो सबै के गर्नुपर्छ तिमीलाई त्यहाँ फङ्सन पनि लेख्नुपर्छ, त्यसको फङ्सन पनि लेख्नु, त्यसको फङ्सन के छ, त्यसको प्लान्टमा त्यसको फङ्सन के छ त्यो लेख्नुपर्छ। थर्ड नम्बर हेर्दा के छ, Explain the stage of secondary growth of dicot stem. Dicot स्टेममा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ र हामीलाई चाहिँ यो पनि लङ क्वेसनको लागि नै इम्पोर्टेन्ट हो र तिमीलाई सेकेन्डरी ग्रोथबाट यो पनि सोध्छ र तिमीलाई यो के हुन्छ, तिमीलाई त्यहाँ क्याम्बियम रिङ कसरी फर्मेसन हुन्छ सेकेन्डरी ग्रोथमा त्यो पनि सोध्छ। अब तिमीलाई यो explain the stage of the secondary growth चाहिँ यदि सोध्यो भने लङ एन्सर क्वेसनमा भने तिमीलाई के गर्ने, यो हामीलाई हाम्रो सिलेबसमा चाहिँ तिमीलाई डाइकोट स्टिमको मात्र पढ्नुपर्छ। डाइकोट रुटको पनि हुन्छ सेकेन्डरी ग्रोथ, तर डाइकोट रुटको हामीलाई पढ्नु पर्दैन क्लास 12मा। र तिमीहरू विद्यार्थीहरूले धेरै जसोले के गर्छ, मैले यहाँ त डाइकोट भन्दा डाइकोटमा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ, क्याम्बियम प्रेजेन्ट हुन्छ भनेर सेकेन्डरी ग्रोथ हुन्छ। अनि तिमीहरूले के गर्छौ, तिमीले डाइकोट स्टिमको त्यहाँ नलेखेर के गर्छौ, डाइकोट रुटको लेखेर बिगार्छौ, डाइकोट रुट लेखेर के गर्छ बिगारिदिन्छ। त्यसैले डाइकोट रुटको होइन डाइकोट स्टिमको जहिले पनि लेख्ने भने सेकेन्डरी ग्रोथ के को लेख्ने, डाइकोट स्टिमको। यहाँ चाहिँ यस्तो फिगर हुन्छ नि, यहाँ फिगरमा चाहिँ के गर्ने, यहाँ चाहिँ भास्कुलर, यहाँ चाहिँ जाइलम र फ्लोएम, र यहाँनिर हुन्छ जाइलम तलतिर हुन्छ र यहाँ माथितिर फ्लोएम र स्क्लेन टिस्युहरू हुन्छ। यहाँ चाहिँ क्याम्बियमलाई के गर्ने, अलिकति चिटक्क बनाएर चाहिँ सुरुमा सो गर्ने, यो चाहिँ डाइकोट स्टिम हो। र त्यहाँ चाहिँ तिमीलाई मेडुलरी रेलाई के गर्ने, एपिकल मेरिस्टमबाट के गर्ने, त्यहाँको चाहिँ क्याम्बियमलाई चाहिँ के गर्ने ग्रो गराएर अनि तिमीलाई एङ्गुलर रिङ फर्मेसन त्यो सबै हेराएर के गर्ने, सेकेन्डरी ग्रोथको एक्सप्लेनेसन गर्ने, बुझ्यो। 4 नम्बर छ define the term diffusion, osmosis र plasmolysis and ascent of sap. यो चाहिँ कुरा भइहाल्यो तिमीलाई फिजियोलोजीमा चाहिँ तिमीले पढेछौ डिफ्युजन र osmosis, plasmolysis and ascent of sap. योबाट तिमीलाई सोध्यो भने जहिले पनि के सोध्छ, डिफिनेसन सोध्छ, वा यसको चाहिँ तिमीले सोध्छ के सोध्छ, डिफिनेसन सोध्छ, चाहे यसको चाहिँ कहाँ के चाहिँ कुन ठाउँमा चाहिँ हुन्छ त्यो सोध्छ। यो चाहिँ तिमीलाई जहिले पनि 4 नम्बरको चाहिँ सर्ट एन्सर क्वेसनमा सोध्छ। यो सर्ट एन्सरको चाहिँ ascent of sap, diffusion, osmosis र प्लाज्मोलाइसिसको जहिले पनि के सोध्छ, सोध्यो भने चाहिँ तिमीलाई सर्ट एन्सर क्वेसनमा सोध्छ। 5 नम्बरमा के छ, differentiate between transpiration and guttation. यो पनि के सोध्छ तिमीलाई सर्ट एन्सर क्वेसनमा नै सोध्छ। ट्रान्सपिरेसन र ग्युटेसनको के छ डिफरेन्स के के छ त्यसको चाहिँ बारेमा। ट्रान्सपिरेसनमा के हुन्छ, भेपर बनाएर उठ्छ, ग्युटेसनमा के हुन्छ डाइरेक्टै वाटर निस्किहाल्छ, त्यो चाहिँ भन्नुपर्ने। 6 नम्बरमा के छ, explain the type of the photosynthetic pigment. Photosynthetic पिगमेन्टमा तिमीलाई chlorophyll A, chlorophyll B, chlorophyll त्यो सबैलाई के गर्नुपर्छ चाहिँ डिफ्रेन्सिएट गर्नुपर्छ र त्यसको चाहिँ टाइपहरू चाहिँ लेख्नुपर्ने हुन्छ, बुझ्यौ? टाइप र काम के छ, कहाँ प्रेजेन्ट हुन्छ त्यसको बारेमा। 7 नम्बर छ, यो क्वेसन तिमीलाई चाहिँ के छ सर्ट एन्सर क्वेसन छ। 7 नम्बर छ explain the long answer question आउँछ भने आउने भनेको यो दुईवटा हो, यो दुईवटा हो। यहाँनिर एउटा तलको चाहिँ तिमीलाई क्रेब साइकलबाट पनि आउन सक्छ, क्रेब साइकल वा ग्लाइकोलिसिसबाट त्यहाँबाट पनि आउन सक्छ। 7 नम्बर के छ यहाँ हेर त, explain the mechanism of the photosynthesis. फोटोसिन्थेसिसमा चाहिँ तिमीलाई एउटा फोटोकेमिकल फेज भन्ने छ अनि एउटा केल्भिन बेन्सन साइकल भन्छ, त्यो केल्भिन साइकल भन्छ, त्यो दुवैलाई चाहिँ त्यसको बारेमा के भन्छ मेकानिजम एक्सप्लेन गर्नुको लागि। फोटोसिन्थेसिसमा तिमीलाई के भन्छ यसको र यो दुईवटा के भन्छ तिमीलाई एक्सप्लेन गर्नुको लागि, बुझ्यौ? त्यसपछि 8 नम्बरमा हेर त, 8 नम्बर के छ, differentiate between C3 and C4 cycle. C3 र C4 प्लान्टमा चाहिँ के गर त्यसको बारेमा चाहिँ डिफ्रेन्सिएट गर। त्यहाँ चाहिँ कार्बन नम्बरको हामीलाई यहाँ हेर्ने बित्तिकै चाहिँ के छ, C3मा चाहिँ 3वटा कार्बन, C4मा चाहिँ 4वटा कार्बन चाहिँ युज हुन्छ, त्योहरू भइहाल्यो। अनि त्यसको चाहिँ कसरी कसरी कहाँबाट हुन्छ त्यो कुराहरू के भन्छ तिमीलाई एक्सप्लेन गर्नुपर्छ C3 and C4मा। 9 नम्बरमा के छ, define photo respiration. Photo respiration हुन्छ त्यसलाई त्यसको बारेमा के भन्छ डिफाइन गर्नुपर्ने हुन्छ। अब तिमीलाई यहाँ डिफाइनमा चाहिँ तिमीलाई डिफाइन गरेर पनि छाड्नु हुँदैन, यसको बारेमा अलिकति लामै लेख्नुपर्ने हुन्छ। नियरली 1 पेजको चाहिँ तिमीले लेख्दा यसको बारेमा, अब 1 पेजको लेख्दाखेरि तिमी के गर्ने, यहाँ चाहिँ डाइरेक्टै प्याराग्राफ बनाएर नलेख्ने, सुरुमा यहाँ चाहिँ यसको चाहिँ डिफिनेसन दिइहाल्ने, अनि तलतिर चाहिँ फोटो रेस्पिरेसनमा कुन कुन प्रोसेस हुन्छ, कुन कुन स्टेप हुन्छ त्यो चाहिँ तल यसरी चाहिँ ड्यास दिएर चाहिँ लेख्दै गर्ने, यसरी चाहिँ लाइन बाई लाइन लेख्ने र प्याराग्राफमा चाहिँ कहिले पनि लेख्ने, प्याराग्राफमा कहिले पनि नलेख्ने प्याराग्राफमा लेख्छु भने के हुन्छ तिमीलाई त्यहाँ पढ्नु टिचरलाई के हुन्छ पढ्नमा अलिकति गाह्रो हुन्छ, पढ्दाखेरि उनीहरूले पनि के गर्छ त्यो 4 मार्कको छ भने के गर्छ, 4 मार्कको यो क्वेसन आउँछ भने ए यसरी चाहिँ यसले प्याराग्राफमा लेख्छ भने 2 मार्क दिन्छ कि, 2 मार्क 1 मार्क दिने गर्छ। त्यसैले तिमीले यदि लाइनमा लेख्छौ भने तिमीलाई 3 मार्क 4 मार्क जति 4 मार्क 4 पनि दिन सक्छ, बुझ्यौ? त्यसपछि 10 नम्बरमा हेर्दा explain the mechanism of the glycolysis, Krebs cycle अनि इलेक्ट्रोन ETS, यो तिनवटा मध्ये कुनै एउटा आउँछ, आयो भने तिमीलाई के हुन्छ लङ एन्सर क्वेसनमा आउँछ, लङ एन्सर क्वेसन आउँछ यो क्रेब साइकलको।
क्रेब्स साइकल ग्लाइकोलाइसिस के हुन्छ तिमीलाई रिलेसन भन्छ, ग्लाइकोलाइसिस र क्रेब्स साइकलको रिलेसन के छ त्यो चाहिँ हेराउ, त्यो हेराउन भन्छ केमा लङ एन्सर क्वेसनमा आउँछ। आयो भने यदि सर्ट एन्सर क्वेसन आयो भने तिमीलाई यो इटिसीको आउँछ सर्ट एन्सर क्वेसनमा, यो दुवैको जहिले पनि के आउँछ लङमा नि आउँछ। कुरा बुझ्यौ? 11 नम्बर हेर्दा अब list the physiological effect of auxin, gibberellin अनि साइटोकाइनिन। तिमीलाई प्लान्ट हार्मोनको चाहिँ यहाँ प्लान्ट हार्मोनको चाहिँ तिमीलाई के भन्छ डिफिनेसन सोधिन्छ, what is plant hormones, अनि तिमीलाई ग्रोथ हार्मोनको बारेमा पनि सोध्छ, ग्रोथ हार्मोन पनि यही आइहाल्यो, अक्सिन, गिबरेलिन र साइटोकाइनिनको। र यसको चाहिँ फिजियोलोजिकल इफेक्ट भन्छ, फिजियोलोजिकल इफेक्ट र यसको चाहिँ फाइदाहरू के के छ, यसको चाहिँ कुन कुन चाहिँ यसको चाहिँ फिचरहरू त्यो चाहिँ भन्नु भन्छ तिमीलाई लेख। र मेन चाहिँ तिमीलाई फिजियोलोजिकल इफेक्ट भन्छ, अक्सिन, गिबरेलिन र साइटोकाइनिन, यो तिनटै के गर्ने पढिहाल्ने तिमीहरू। त्यसपछि 12 के छ, डिफाइन सिड जर्मिनेसन। अब चाहिँ इम्ब्रायोलोजीमा आउँदाखेरि तिमीलाई के हुन्छ, तिमीलाई सिड जर्मिनेसनको चाहिँ एउटा भन्नुपर्ने हुन्छ। त्यसपछि डोर्मान्सीको, त्यसपछि फोटोपिरियडिजम, त्यसपछि भेन्टिलेसन सेन्सेसन, अनि त्यसपछि तिमीलाई प्लान्ट मुभमेन्ट। प्लान्ट मुभमेन्टमा तिमीलाई के हुन्छ यो भ्यालु योहरूबाट आयो भने तिमीलाई के हुन्छ जहिले पनि एमसिक्यूमा नि आउँछ। डिफाइन यो भनेछ नि आयो भने एक मार्कमा आउँछ, या त डिफाइन गर्ने एक मार्कमा आउँछ, या त एमसिक्यू आउँछ। तिमीलाई सर्ट एन्सर क्वेसन सोध्छ नि, सर्ट एन्सर क्वेसनमा पनि के हुन्छ यो मिक्स गरेर हुन्छ, डिफाइन जर्मिनेसन एन्ड कुनै एउटा क्वेसन हुन्छ जोडेको। तिमीलाई प्लान्ट मुभमेन्ट यो सबबाट के हुन्छ एमसिक्यूमा आउने गर्छ। मेन प्लान्ट मुभमेन्टमा तिमीलाई पढ्नुपर्छ मेन एउटा ट्रोपिकको अनि एउटा न्यास्टिकको, यो दुइटाको चाहिँ पढ्नुपर्ने हुन्छ। 13 नम्बरमा के छ त, explain the structure and function of DNA and RNA. DNA र आरएनएको चाहिँ तिमीलाई स्ट्रक्चर, फङ्सन र तिमीलाई डिएनए रेप्लिकेसनको पनि सोध्छ। सोध्यो भने के हुन्छ तिमीलाई डिएनए रेप्लिकेसनको पनि सोध्छ। पुरानो कोर्सहरूमा चाहिँ अलिकति बढी यो चाहिँ फिक्स क्वेसन आउँथ्यो लङमा, अहिले चाहिँ त्यस्तो छैन। डिएनए रेप्लिकेसनको लङमा चाहिँ खासै आउँदैन। पहिला चाहिँ यो डिएनए रेप्लिकेसन चाहिँ ओल्ड कोर्समा डिएनए रेप्लिकेसन चाहिँ अलि लङमा आउँथ्यो, अहिले चाहिँ आउँदैन लङमा। अहिले चाहिँ आयो भने के हुन्छ सर्टमा आउँछ र खासै गरेर यो डिएनए रेप्लिकेसनको बाई चान्स नै आउँछ। डिएनए रेप्लिकेसनबाट तिमीले अब के गर्छ अहिले चाहिँ डिएनए रेप्लिकेसनबाट चाहिँ के गर्छ तिमीलाई एमसिक्यूमा हालिदिन्छ। एमसिक्यूमा चाहिँ डिएनए रेप्लिकेसनबाट कुन चाहिँ इन्जाइमले गर्छ वा कुन चाहिँ हार्मोनले हुन्छ त्यहाँ कुन हुन्छ त्यसको बारेमा चाहिँ तिमीलाई के गर्छ एमसिक्यूमा हालिदिन्छ। त्यसपछि तिमीलाई जेनेटिक कोडको चाहिँ एउटा डेफिनेसन सोध्न सक्छ। यदि सोध्यो भने तिमीलाई जेनेटिक मेटेरियलबाट सोध्यो भने तिमीलाई भन्छ define genetic code and amino एसिडमा चाहिँ कुन कुन चाहिँ जेनेटिक कोडहरू हुन्छ त्यसको बारेमा चाहिँ तिमीलाई भन्छ लेख्नको लागि। सोध्यो भने मिक्स गरेर सोध्छ। 16 नम्बरमा हेर त, तिमीलाई state and explain the Mendel experiment यो भइहाल्यो। त्यसपछि ल अफ इनहेरिटेन्स भइहाल्यो। योहरू के भइहाल्यो तिमीलाई इम्पोर्टेन्ट क्वेसनहरू भइहाल्यो। यो के को लागि जहिले पनि सोध्छ भने केमा सोध्छ लङमा सोध्छ। मेन्डलको एक्सपेरिमेन्ट तिमीलाई पुरै भन्छ र ल अफ इनहेरिटेन्स यसको बारेमा पनि सोध्यो भने के सोध्छ तिमीलाई लङमा नै जहिले सोध्छ। मेन्डलको लङमा नै सोध्छ। एउटा जेनेटिकबाट लङमा आउँछ र एउटा चाहिँ तिमीलाई के हुन्छ एउटा जेनेटिक, एउटा एम्ब्रायोलोजी अनि एउटा चाहिँ तिमीलाई प्लान्ट फिजियोलोजीबाट, यो तिनवटा के हुन्छ तिमीलाई लङमा आउँछ। बुझ्यौ? अनि लङमा आयो भने तिमीलाई यो हुन्छ explain the Mendel experiment. Mendel एक्सपेरिमेन्टमा कुनै पनि आउन सक्छ। मेन्डल एक्सपेरिमेन्टमा बाट कुनै एउटा आउँछ र त्यसको बारेमा चाहिँ तिमीलाई अलिकति राम्ररी एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ ल अफ इनहेरिटेन्सको, योबाट पनि आउन सक्छ। अब 17 नम्बरमा हेर त, एक्सप्लेन जिन इन्टरेक्सन। जिन इन्टरेक्सनको बारेमा चाहिँ एक्सप्लेन गर्नु भन्छ। त्यसमा चाहिँ तिमीलाई इन्कम्प्लिट डोमिनेन्स र को डोमिनेन्सको बारेमा सोध्छ र तिमीलाई त्यो भइहाल्यो। त्यसपछि के भन्छ त्यो त्यसपछि इन्कम्प्लिट चाहिँ डोमिनेन्स यो त कुरा भइ नै हाल्यो। अनि इन्कम्प्लिट इनहेरिटेन्सको बारेमा पनि सोध्छ, त्यसको बारेमा भइहाल्यो। योहरू तिमीलाई चाहिँ सोध्ने गर्छ। अब चाहिँ 18 नम्बरमा हेर त, explain the concept of type of linkage. तिमीलाई सेक्स लिङ्केज र कम्प्लिट लिङ्केज, इन्कम्प्लिट लिङ्केज, यहाँ चाहिँ तल 19 नम्बर छ सेक्स लिङ्केज इनहेरिटेन्स र 18 नम्बर चाहिँ तिमीलाई कन्सेप्ट अफ लिङ्केजको बारेमा चाहिँ भन्नुपर्ने हुन्छ। तिमीलाई कहिले काहीँ कम्प्लिट अनि इन्कम्प्लिट लिङ्केजको चाहिँ डिफ्रेन्सिएसन पनि सोध्न सक्छ, कम्प्लिट र इन्कम्प्लिटको डिफ्रेन्सिएसन पनि सोध्न सक्छ। बुझ्यौ? अनि तिमीलाई सेक्स लिङ्केज चाहिँ इनहेरिटेन्स भन्यो भने तिमी के गर्ने, या त कलर ब्लाइन्डनेस भन्छ म्यानमा, या त I colour of Drosophila भन्छ, योहरूको बारेमा तिमीलाई सोध्न सक्छ। बुझ्यौ? त्यसपछि 20 नम्बर हेर त, describe the concept and significance of the crossing over. Crossing ओभरको चाहिँ तिमीलाई पुरै चाहिँ राम्ररी नै पढ्नुपर्छ, किनकि क्रसिङ ओभरमा तिमीलाई कहिले काहीँ हुन्छ लङमा पनि आयो भने बाई मिस्टेकली कहिले काहीँ लङमा आउँछ, त्यो लङमा आयो भने के हुन्छ तिमीलाई अलिकति गाह्रो हुन्छ। त्यसैले क्रसिङ ओभरको चाहिँ अलिकति सिग्निफिकेन्स र कन्सेप्ट के गर्ने राम्ररी पढिहाल्ने। अब 21मा हेर त, explain the type of तिमीलाई जिनको र क्रोमोजोम म्युटेसनको चाहिँ तिमीलाई सोध्छ। What is mutation र describe about the mutation and type of the mutation वा फ्याक्टर इफेक्टिङ म्युटेसन, त्यसरी पनि तिमीलाई सोध्न सक्छ। म्युटेसनलाई चाहिँ इफेक्ट गर्ने फ्याक्टरहरू कुन कुन छ त्यो भइहाल्यो। अनि एउटा त्यसपछि पोलिप्लोइडीमा चाहिँ तिमीलाई ओरिजिन र सिग्निफिकेन्स, पोलिप्लोइडीको कस्तो चाहिँ म्युटेसनमा चाहिँ सिग्निफिकेन्स छ, त्यसको ओरिजिन के छ, त्यसको बारेमा चाहिँ सोध्न सक्छ। र पोलिप्लोइडी चाहिँ धेरै इम्पोर्टेन्ट भइहाल्यो, किनकि यो चाहिँ सर्ट एन्सरको चाहिँ धेरैपल्ट सोधिएछ पोलिप्लोइडीको बारेमा। त्यसपछि 22मा define the term pollination and fertilization. तिमीलाई पोलिनाइजेसन र फर्टिलाइजेसनको तिमीलाई टर्मको साथसाथ तिमीलाई के छ, यदि फर्टिलाइजेसनको तिमीलाई सोध्यो भने फर्टिलाइजेसनको तिमीलाई के सोध्छ, पुरै एक्सप्लेन गर्न नै सोध्छ। फर्टिलाइजेसनमा तिमीलाई इम्ब्रायो फर्मेसनको र इम्ब्रायो फर्मेसन भएपछि तिमीलाई कहाँ कहाँ हुन्छ त्यसको बारेमा सोध्यो भने तिमीले के गर्छ, फर्टिलाइजेसनबाट लङ एन्सरको चाहिँ आउन सक्छ। यदि फर्टिलाइजेसनबाट आयो भने लङ एन्सरको चाहिँ आउँछ। 23मा के छ, explain the development of male and female gametophyte. Male र फिमेल गेमेटोफाइटको चाहिँ डिफ्रेन्स के भन्छ डेभलपमेन्ट तिमीलाई सोध्न सक्छ। त्यसमा चाहिँ कसरी चाहिँ मेल ग्यामेट चाहिँ डेभलप हुन्छ र फिमेल ग्यामेट कसरी डेभलप हुन्छ, त्यसपछि फ्युजन र फर्टिलाइजेसन त्यसको बारेमा पनि सोध्यो भने के हुन्छ, लङमा नै सोध्छ डेली। अब 24को हेर त, how does development of dicot and monocot embryos occur. यो भइहाल्यो इम्ब्रोइजको चाहिँ डेभलपमेन्ट। माथि चाहिँ मेल र फिमेल ग्यामेटोफाइटको, तल चाहिँ एम्ब्रोय। यो तिनवटा लास्ट, यो तिनवटाको जान्छ नि, यो लास्टको तिनवटा, यहाँ यो तिनवटाबाट चाहिँ एउटा के हुन्छ तिमीलाई लङमा आउँछ। यो तिनवटा एउटा चाहिँ लङको चाहिँ आउँछ, बुझ्यौ? लङको चाहिँ ओरमा आउँछ, लङको ओरवालामा आउँछ। यो जेनेटिक एउटा चाहिँ जेनेटिकको चाहिँ फिक्स हुन्छ, त्यसकै ओरमा, सरी एउटा चाहिँ जेनेटिक र एउटा चाहिँ फिजियोलोजीको चाहिँ फिक्स हुन्छ र एउटा यो चाहिँ ओरमा गरेर आउँछ, बुझ्यौ? यो ओर चाहिँ दुवैमा चाहिँ कुनैमा पनि पर्न सक्छ। ओरमा आयो भने यो चाहिँ 7.5 मार्कमा सोध्छ। ओरमा आयो भने, यदि तिमीलाई ओरमा आएन भने तिमीलाई चाहिँ 8 मार्कमा चाहिँ सोध्छ, बुझ्यौ? 25मा के छ, 25मा हेर अब, define the term tissue culture, plant breeding, disease resistance plant र जेनेटिक इन्जिनियरिङ र जिएमओको बारेमा लेख्नुपर्ने हुन्छ, बुझ्यौ? And application of the breeding, bio engineering, food safety, food security and describe the green manure of biofertilizer and pesticide. यानि कि तिमीलाई यो चाहिँ बायोटेक्नोलोजीबाट पुरै सोध्छ राम्ररी नै। अब बायोटेक्नोलोजीबाट तिमीलाई चाहिँ सोध्यो भने फुड सेफ्टी र फुड सेक्युरिटीबाट सोध्यो भने डिफाइन भनिहाल्यो, प्रिडिक्ट the के भन्छ तिमीलाई कुन चाहिँ हाम्रो नेपालको चाहिँ भन्छ फुड सेक्युरिटीको बारेमा लेख्न, त्यसको बारेमा, अनि बायो इन्जिनियरिङबाट पनि त्यस टाइपको सोध्छ, बुझ्यौ? अनि टिस्यु कल्चरबाट पनि सोध्न सक्छ, प्लान्ट ब्रिडिङबाट पनि सोध्न सक्छ र डिजिज रेजिस्टान्स प्लान्ट पनि डेभलपमेन्टको लागि सोध्न सक्छ, बुझ्यौ? अब चाहिँ जुलोजीमा आऊ। जुलोजीको फर्स्ट क्वेसन हेर्दा फर्स्ट क्वेसनमा के छ, तिमीलाई सोध्यो भने explain the structure and function and location of epithelium अनि कनेक्टिभ अनि मस्कुलर एन्ड नर्भस टिस्यु। यो चारवटा मध्ये तिमीलाई कुनै एउटाको तिमीलाई स्ट्रक्चर पनि भन्छ, फङ्सन पनि भन्छ र लोकेसन पनि। यो तिनवटा के भन्छ तिमीलाई लेख्नको लागि भन्छ। यो चारवटा मध्ये कुनै एउटाको, यो चारवटा टिस्यु मध्ये कुनै एउटा टिस्युको चाहिँ तिमीलाई के भन्छ अलिकति त्यसको बारेमा डिस्क्राइब गर, त्यसपछि एक्सप्लेन गर, त्यसपछि स्ट्रक्चर बनाऊ र फङ्सन र लोकेसन, यो कुराहरू तिमीलाई के भन्छ लेख्नु भन्छ। यो चाहिँ यो तिनवटा टिस्यु, यो चारवटा टिस्यु मध्ये कुनै एउटाको सोध्छ। दुई नम्बर हेर त, दुई नम्बर के छ, describe the stage of the development of frog. फ्रोगको चाहिँ तिमीलाई डेभलपमेन्ट स्टेजहरू भन्छ लेख्नको लागि। त्यसमा चाहिँ तिमीलाई main cleavage, morula, blastula, gastrula, organogenesis, अनि अर्ग्यानोजेनेसिसमा तिमीलाई चाहिँ formation of notochord and nerve कोडको र सोलेमको चाहिँ सोध्न सक्छ। तिमीलाई क्लिभेज र मोरुला र ब्लास्टुला र ग्यास्ट्रुला चाहिँ यो इम्पोर्टेन्ट नै भइहाल्यो। यो किनकि यो कहिलेकाहीँ लङमा पनि सोधिन्छ, यो इम्ब्रायोलोजी के सोध्छ तिमीलाई लङमा पनि सोधिन्छ। र यसको चाहिँ मैले इम्ब्रायोलोजीको मैले अलरेडी चाहिँ पढाएर चाहिँ पहिला नै मैले भिडियो राखिदिएछु र मैले त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएछु, डिस्क्रिप्सनमा कमेन्ट बक्समा मैले हालिदिएछु, त्यहाँ गएर हेरिहाल। त्यहाँ चाहिँ मैले इम्ब्रायोलोजीको चाहिँ पुरै दुई तिनवटा सेटमा चाहिँ खतम गरेको छु, त्यसमा मैले हालिदिएछु तल लिङ्क, गएर त्यो हेर। त्यसपछि छ तिमीलाई 3 नम्बरमा चाहिँ describe the structure and function of the alimentary canal and digestive organ. तिमीलाई एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ सिस्टमको के गर स्ट्रक्चर चाहिँ डिफाइन गर, स्ट्रक्चर गर, डिस्क्राइब गरेर स्ट्रक्चरको बारेमा र त्यसको फङ्सन। अब डाइजेस्टिभ अर्गनमा चाहिँ डाइजेस्टिभ अर्गनको चाहिँ तिमीलाई फङ्सनहरू लेख्नुपर्ने हुन्छ र स्ट्रक्चर चाहिँ तिमीलाई एलिमेन्ट्री क्यानलको स्ट्रक्चर चाहिँ बनाएर चाहिँ त्यसको बारेमा अलिक डिस्क्राइब गर्नुपर्ने हुन्छ। यो के सोध्छ तिमीलाई सर्ट एन्सर क्वेसनमा सोध्छ, सर्ट एन्सर क्वेसन 4 मार्कमा सोध्छ, बुझ्यौ? अब 4 नम्बर हेर त, Explain the physiology of digestion. तिमीलाई यो फिजियोलोजी सोध्यो भने तिमीलाई या त लङमा आउँछ या त सर्टमा आयो भने यो फिजियोलोजी कुनै एउटा पार्ट लिन्छ, जस्तै कार्बोहाइड्रेटको चाहिँ डाइजेसन वा फ्याटको डाइजेसन वा स्टोमेचमा हुने डाइजेसन वा इन्टेस्टाइनमा हुने डाइजेसन, त्यसको बारेमा चाहिँ तिमीलाई सर्टमा सोध्यो भने तिमीलाई होल भन्यो, पुरै फिजियोलोजीको भन्यो तिमीलाई भन्यो भने तिमीलाई लङ एन्सर क्वेसनमा सोध्छ, कुरा बुझ्यो? अनि त्यसपछि छ explain about the respiratory system. Respiratory सिस्टमको बारेमा तिमीलाई एक्सप्लेन गर्न भन्छ। ह्युमन बडीको चाहिँ रेस्पिरेटरी सिस्टमको बारेमा तिमीलाई म चाहिँ एक्सप्लेन गर्नको लागि यो रेस्पिरेटरी सिस्टमको मैले चाहिँ अलरेडी क्लास गराइदिएछु, अलिकति डिटेलमा नि मैले क्लास गराएको छु, त्यो क्लासको पनि मैले लिङ्क तल हालिदिएछु, हाम्रो युट्युब च्यानलमा चाहिँ गएर हेर। त्यो रेस्पिरेटरी सिस्टममा पनि के छ, तिमीलाई कहाँ कहाँ अर्गनहरू पर्छ रेस्पिरेटरी सिस्टममा, कुन अर्गन हुन्छ त्यो अर्गनको बारेमा चाहिँ तिमीलाई एक्सप्लेन गर्न भन्छ, त्यो भइहाल्यो। अनि त्यसपछि तिमीलाई के छ, रेस्पिरेटरी मेकानिजम। रेस्पिरेटरी मेकानिजम चाहिँ भन्छ लेख्नको लागि, कहाँबाट कसरी चाहिँ रेस्पिरेसन हुन्छ, एल्भलाइबाट चाहिँ कसरी चाहिँ तिमीलाई ग्यास ट्रान्सपोर्टेसन हुन्छ, त्यसको बारेमा सबै पुरा मेकानिजम चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसपछि exchange of the gases, transport of gases, यही भित्रमा रेस्पिरेटरी मेकानिजमभित्रमा तिमीलाई एक्सचेन्ज अफ ग्यासेस, त्यसपछि transport of gases and regulation of the respiration, त्यो चाहिँ त्यो तिनवटा पोइन्टको बारेमा तिमीलाई अलिकति डिटेलमा लेख्नुपर्ने हुन्छ, बुझ्यौ? अब 6 नम्बरमा हेर त, Explain the structure of working and mechanism of heart. तिमीलाई हार्टको स्ट्रक्चर, यसरी चाहिँ हार्टको स्ट्रक्चर हुन्छ, त्यो चारवटा भल्भ चाहिँ छुट्याएर कहाँ कहाँबाट जान्छ त्यो चाहिँ हार्टको स्ट्रक्चर बनाउने। अनि त्यसपछि तिमीलाई वर्किङ मेकानिजम कसरी हार्ट चाहिँ काम गर्छ त्यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। स्ट्रक्चर र वर्किङ मेकानिजम दुवै के गर्ने, एक्सप्लेन गर्ने तिमीलाई हार्टको। त्यसपछि 7 नम्बरमा के छ, origin and conduction of the heart beat. यो चाहिँ क्वेसनहरू, यो क्वेसन छ 7 नम्बर तिमीलाई चाहिँ रिपिटेड क्वेसन हो के, तिमीलाई ओरिजिन कहाँबाट हुन्छ र कन्डक्सन कसरी हुन्छ हार्टबिट, यो चाहिँ तिमीलाई भन्छ लेख्नुको लागि। वा यसरी सोध्छ या त तिमीलाई भन्छ एसए नोडबाट चाहिँ तिमीलाई हार्टबिट यानि कि वेभहरू चाहिँ त्यहाँबाट निस्किन्छ भने त्यो वेभहरू कसरी चाहिँ ट्रान्सपोर्ट हुन्छ वा कसरी ट्रान्सपोर्ट हुन्छ त्यसको बारेमा पनि लेख्न भन्छ भने यही क्वेसन हो, सेम क्वेसन हो। यसमा चाहिँ तिमीलाई ओरिजिन पनि लेख्नुपर्छ, यो ओरिजिन चाहिँ एसए नोडबाट चाहिँ लेखिदिने र कन्डक्सन तिमीलाई एभी नोड थ्रु हुन्छ र पुर्किन्जे फाइबरहरूमा जान्छ, त्यसको बारेमा तिमी के गर्ने एक्सप्लेन गरिदिने, बुझ्यौ? त अब 8 नम्बरमा हेर त, 8 नम्बरमा चाहिँ तिमीलाई यो टर्महरू भन्छ, cardiac cycle, cardiac output, blood प्रेसरहरू, यो टर्महरू तिमीलाई चाहिँ 1 मार्कमा सोध्छ। यो कार्डियाक साइकल वा कार्डियाक आउटपुट वा जुनसुकै पनि सोधे पनि 1 मार्कमा चाहिँ तिमीलाई सोध्छ, डिफाइन the cardiac output वा डिफाइन the blood pressure वा जे पनि, define cardiac cycle and describe about the conduction of heart. यो ओरिजिनको त्यसपछि तिमीलाई सोध्दैन, डाइरेक्ट तिमीलाई के सोध्छ, कन्डक्सन अफ the heartbeat. कुरा बुझ्यौ? त्यसरी मिक्स गरेर सोध्यो भने। 9 नम्बर के छ, list the blood grouping of human being. Human बिङको चाहिँ ब्लड ग्रुपिङको बारेमा तिमीलाई सोध्छ, ए पोजिटिभ, एबी पोजिटिभ र त्यो सबैको बारेमा के गर्छ, र ओ नेगेटिभ र ओ पोजिटिभ, यो तिन चारवटा के गर्छ तिमीलाई मेन चाहिँ हुन्छ। यो तिन चारवटा के छ तिमीलाई मेन हुन्छ। यो आउँछ भने तिमीलाई एउटा एमसिक्यूमा आउँछ, आयो भने, आएन भने के हुन्छ एउटा सर्ट एन्सर क्वेसनमा आउँछ। सर्ट एन्सर क्वेसन तिमीलाई के भन्छ, यसको ब्लड ग्रुपिङको चाहिँ बारेमा लेख, बुझ्यौ? ए यो चाहिँ मोस्टली के आउँछ, मोस्टली यो 9 नम्बर मोस्टली के आउँछ, एमसिक्यूमा आउँछ, 1 मार्कमा आउँछ एमसिक्यूमा। लङ एन्सरकोमा कहिले काहीँ, जसरी सर्ट एन्सरकोमा कहिले काहीँ सोध्छ, लङ एन्सरकोमा त्यहाँबाट आउँदै आउँदैन, कुरा बुझ्यौ? अब 10 नम्बर हेर, 10 नम्बर के छ, mention the major arteries veins of arterial and venous system. तिमीलाई चाहिँ मेजर आर्टरीहरू, भेन्सहरू, यो दुवैको बारेमा के भन्छ तिमीलाई मेन्सन गर, यसको बारेमा लेख्नुपर्ने हुन्छ र कहाँ पर्छ यसको लोकेसन पनि तिमीलाई चाहिँ लेख्न भन्छ, बुझ्यौ? अनि यो लोकेसनमा जाँदा तिमीलाई चाहिँ यो कसरी चाहिँ यसले काम गर्छ, तिमीलाई काम गर्ने चाहिँ मेकानिजम चाहिँ तिमीलाई हार्टको र अर्गन्सहरूमा कसरी चाहिँ ब्लड ट्रान्सपोर्ट हुन्छ त्यो चाहिँ तिमीलाई लेख्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हार्ट कन्डक्सन हुन्छ अनि यहाँबाट चाहिँ अर्गन्सहरूमा चाहिँ तलको यो यस्तो डायग्राम तिमीलाई परेको होला, एट डायग्राम भन्छ यसलाई, एट डायग्राम भन्छ। यो चाहिँ तिमीले पढेको होला। त्यो डायग्रामबाट चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ कहाँ चाहिँ आर्टरी र भेनबाट कसरी चाहिँ जान्छ, बुझ्यौ? अनि यो त मेजर आर्टरी र भेनको बारेमा त लेख्नु नै पर्यो। त्यसपछि तिमीलाई एमोनोटेलिजम, युरियोटेलिजम एन्ड युरिकोटेलिजम, यो तिनवटा टर्मको बारेमा के भन्छ तिमीलाई डिफाइन गर्नुपर्ने हुन्छ। एमोनोटेलिजम भनेको, युरिक भनेको के हो अनि युरिकोटेलिजम भनेको के हो, यो तिनवटा टर्म के गर्नु तिमीलाई डिफाइन गर्नु सोध्छ। त्यसपछि के छ 11 नम्बरमा, explain the excretory system of human body and their function. तिमीलाई स्ट्रक्चर के भन्छ एक्सक्रेटरी सिस्टमको चाहिँ सोध्यो भने तिमीलाई हाम्रो किडनीको चाहिँ पुरै स्ट्रक्चर बनाएर, किडनीको चाहिँ स्ट्रक्चर बनाएर त्यसपछि के गर्ने, किडनीको स्ट्रक्चर बनाउने, अनि त्यसमा चाहिँ भएको तिमीलाई चाहिँ नेफ्रोनको बारेमा पनि तिमीलाई के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ। कुरा बुझ्यौ? यो चाहिँ तिमीलाई गर्नु पर्यो यो एक्सक्रेटरी सिस्टमको बारेमा सोध्यो भने। त्यसपछि तिमीलाई छ mechanism of the urine formation. Urine formation मेकानिजममा तिमी के गर्ने, बोमेन्स क्याप्सुलसँग चाहिँ तिमीले लुप अफ हेन्ले भएको चाहिँ त्यो के गर्ने, नेफ्रोनको चाहिँ स्ट्रक्चर बनाउने, यहाँबाट चाहिँ तिमीले ब्लड चाहिँ एफेरेन्ट र इफेरेन्टको चाहिँ बताएर अनि यहाँबाट चाहिँ कसरी सोडियम चाहिँ जान्छ, सोडियम आउँछ, सोडियम पोटासियम कसरी चाहिँ जान्छ र यहाँ चाहिँ कुन कुन लोबमा, हेन्ले लुपमा कि यो चाहिँ आउटर लुपमा कहाँबाट चाहिँ वाटरहरू कसरी जान्छ र वाटर चाहिँ कहाँ हुन्छ र कहाँ चाहिँ एब्जर्ब हुन्छ, कहाँ चाहिँ निस्किन्छ, त्यसको बारेमा तिमीलाई फुल मेकानिजम लेख्नुपर्ने हुन्छ युरिन फर्मेसनमा। 13 नम्बरमा चाहिँ तिमीलाई नर्भस सिस्टमको चाहिँ तिमीलाई टाइपमा चाहिँ तिमीलाई सेन्ट्रल, पेरिफेरल अनि अटोनोमस, यो तिनवटाको टाइप र यसको बारेमा चाहिँ अलिकति डिटेलमा नै लेख्नुपर्ने हुन्छ तिमीलाई नर्भस सिस्टमबाट आयो भने। ओके, अब चाहिँ 14 नम्बरमा हेर। 14मा तिमीलाई चाहिँ describe the structure of and function of the brain. तिमीलाई ब्रेनको चाहिँ स्ट्रक्चर भन्छ बनाउन, तिमीलाई फ्रन्टल लोब, ओसिपिटल लोब, सबै लोबलाई के गर्ने हेराएर, यहाँ यो लोब छ, यहाँ त्यो लोब छ, त्यो सबै हेराएर के गर्ने त्यसको स्ट्रक्चर चाहिँ भइहाल्यो। अनि त्यसको फङ्सनहरू के के छ, कुन लोबको फङ्सन के छ त्यो चाहिँ डिस्क्राइब गरिदिने, बुझ्यौ? त्यसपछि 15 नम्बरमा explain the origin and conduction of the nerve impulses. Nerve इम्पल्सको चाहिँ कन्डक्सन कसरी हुन्छ, त्यो चाहिँ सिनेप्सिसको चाहिँ यो डायग्राम छ, सिनेप्सिसको यो एउटा डायग्राम परेको थियो, यो मैले चाहिँ नर्भस सिस्टम पढाउँदाखेरि चाहिँ भनेको थिएँ। यहाँबाट चाहिँ कसरी हुन्छ सिनेप्सिस त्यो चाहिँ स्ट्रक्चर बनाएर चाहिँ बुझाइदिने। अनि त्यसपछि तिमीलाई यहाँ चाहिँ पोजिटिभ चार्ज सोडियमको चाहिँ इन अनि के हुन्छ पोटासियम चाहिँ आउट हुन्छ। अनि यहाँ चाहिँ पोजिटिभ चार्ज नेगेटिभ चार्जको बारेमा चाहिँ तिमीलाई लेख्नुपर्ने हुन्छ। त्यो कन्डक्सन भइहाल्यो, पोलराइजेसन, त्यसपछि डिपोलराइजेसन अनि रिपोलराइजेसन भनेर यो तिनवटा पोइन्टले के गर्नुपर्छ तिमीलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ, बुझ्यौ? Conduction of the nerve impulse भने। अब चाहिँ तिमीलाई सेन्स अर्गनमा हो। सेन्स अर्गनमा के छ, तिमीलाई आईको र इयरको स्ट्रक्चर सोध्छ। इयरमा चाहिँ तिमीलाई वेभ चाहिँ कसरी ट्रान्सफर हुन्छ त्यो भन्छ। यहाँ चाहिँ यस्तो चाहिँ हामीले स्ट्रक्चर पढ्थ्यौँ, यहाँ चाहिँ फ्लुइड चाहिँ हुन्छ त्यो भित्रको इनरमा, र यहाँबाट चाहिँ तिमीलाई के हुन्छ हेयर हुन्छ, त्यो हेयरबाट के हुन्छ तिमीलाई नर्भ इम्पल्सेसहरू ट्रान्सफर भएर के हुन्छ तिम्रो त्यो इयरको चाहिँ सेन्सेसन के हुन्छ माइन्डमा जाने काम गर्छ। त्यसको बारेमा पनि लेख्नुपर्ने हुन्छ अलिअलि। आई र इयरको चाहिँ मिलाएर लेखिदिने। योमा सोध्यो भने आईको बेग्लै सोध्छ वा इयरको चाहिँ, यो दुवैमध्ये कुनै एउटाको सोध्छ। त्यसपछि चाहिँ 17 नम्बरमा, वेट, 17 नम्बरमा के छ तिमीलाई चाहिँ describe the structure and function of hypothalamus, pituitary gland, thyroid gland, parathyroid gland, adrenal gland, pancreas, gonad, hypo and hyper activity, यो सबैसँग र अनि रिलेटेड डिसअर्डर, त्योसँग रिलेटेड डिसअर्डरहरू के के छ र त्यो चाहिँ हाइप यदि बढ्यो भने के हुन्छ, घट्यो भने के हुन्छ, हाइपो भयो भने के हुन्छ, हाइपर भयो भने के हुन्छ, त्यो सबैको बारेमा के हुन्छ तिमीलाई लेख्नुपर्ने हुन्छ। र योबाट चाहिँ सेक्रेट हुने हार्मोन्सहरूको बारेमा पनि तिमीलाई अलिअलि लेख्नुपर्ने हुन्छ, बुझ्यौ? अब चाहिँ रिप्रोडक्टिभ सिस्टममा तिमीलाई मेल र फिमेल दुवैको चाहिँ पढेर जानुपर्छ। यो दुवैमध्ये कुनैको पनि सोध्छ, या त मेलको सोध्छ या त फिमेलको। अनि त्यसको चाहिँ तिमीलाई स्ट्रक्चरहरू चाहिँ दुवै मेलको चाहिँ तिमीलाई स्ट्रक्चरहरू पनि सोध्छ। मेलको चाहिँ यहाँ चाहिँ स्ट्रक्चरहरू कहाँ चाहिँ कुन अर्ग्यानहरू पाउँछ त्यो अर्ग्यान चाहिँ स्ट्रक्चरहरू त्यो सबै लेख्नुपर्ने हुन्छ। फिमेलमा तिमीलाई चाहिँ सोध्यो भने फिमेलमा तिमीलाई त्यो ओभेरियन साइकल र मेन्सुरेसन साइकलको बारेमा पनि सोध्छ र फर्मेसन अफ ओभाको बारेमा पनि सोध्न सक्छ। यहाँ चाहिँ 19 नम्बरमा पनि हेर, 19 नम्बरमा पनि त्यही क्वेसन छ, ओभेरियन एन्ड मेन्सुरेसन साइकलको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, बुझ्यो? सोध्यो भने। अब चाहिँ 20 नम्बरमा हेर, तिमीलाई ह्युमन ग्रोथ प्रब्लमहरूको बारेमा लेख्नुपर्छ र यसको चाहिँ पपुलेसन पपुलेसनमा चाहिँ कस्तो इफेक्ट पर्छ ग्रोथको कारणले गर्दा, पपुलेसन चाहिँ ग्रोथ भइरहेछ, त्यसको चाहिँ यो पपुलेसनबाट तिमीलाई कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने। यो त क्लास 9-10 मा पनि तिमीहरूले पढेको छौ। पपुलेसन बढ्दाखेरि जनसङ्ख्या बढ्यो भने के गर्ने, कुन कुन उपाय चाहिँ अपनाउने, के के गर्ने, त्यसको बारेमा चाहिँ लेखिदिने कन्ट्रोल स्ट्राटेजीमा। तिमीलाई डेमोग्राफी साइकलको बारेमा पनि भन्न सक्छ। डेमोग्राफी साइकल चाहिँ तिमीलाई कहिलेकाहीँ सोध्छ, त्यो सोध्यो भने तिमीलाई सर्ट एन्सरको सोध्छ, बुझ्यौ? त्यसपछि अब आऊ 21 नम्बर। 21 नम्बरमा तिमीलाई चाहिँ cardiovascular system, respiratory system, renal order र त्यसपछि यो तिनवटा के गर्नुपर्छ, तिनवटा तिमीलाई सब्सटान्स एब्युज र ड्राई, यो तिनवटा भइहाल्यो। त्यसको चाहिँ कन्सेप्टहरू कार्डियोभास्कुलर, रेस्पिरेटरी र रेनल डिसअर्डरको, यो सबैको तिमीलाई तिनवटाको डिसअर्डर, रेस्पिरेटरी, रेनल र कार्डियोभास्कुलर, यसको डिसअर्डरको बारेमा तिमीलाई कन्सेप्ट सोध्छ। त्यसपछि यदि अर्कोमा चाहिँ सब्सटेन्स एब्युजमा तिमीलाई ड्रग्स, अल्कोहल र स्मोकिङ, योहरूबाट चाहिँ के सोध्छ तिमीलाई लङ एन्सरको बारेमा सोध्छ। सोध्यो भने के सोध्छ तिमीलाई लङ एन्सरको बारेमा सोध्छ। कुरा बुझ्यौ? यहाँबाट सोध्यो भने डिसअर्डरबाट सोध्यो भने के हुन्छ तिमीलाई लङ एन्सरको बारेमा सोध्छ। या त डिसअर्डरबाट या त डिजिजबाट के सोध्छ लङ एन्सरको बारेमा। अब चाहिँ 23मा हेर त, 22मा चाहिँ तिमीलाई रिफ्लेक्स एक्सन, ट्याक्सिस अनि कोडोमिनेन्स, सरी डोमिनेन्स अनि लिडरसिप, यो तिनवटा चारवटाको बारेमा के गर्छ तिमीलाई डिफाइन टर्म सोध्छ एक मार्कमा, एक मार्कमा सोध्छ। अनि रिफ्लेक्स एक्सनको बारेमा तिमीलाई अलिकति लामो नै सोध्न सक्छ सोध्यो भने। अब चाहिँ 23मा हेर त, 23मा चाहिँ तिमीलाई फिस र बर्डको माइग्रेसनको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ र त्यसको चाहिँ इक्जाम्पलहरू पनि, फिस र बर्ड माइग्रेसनको चाहिँ तिमीलाई एक्सप्लेन गर्ने र त्यसको इक्जाम्पलहरू कसरी चाहिँ हुन्छ त्यो चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। कुरा बुझ्यौ? अब 24मा हेर, 24मा चाहिँ तिमीलाई explain the effect of and control measure of air, water and soil pollution, योहरू चाहिँ एयर, वाटर र सोइल पोल्युसन चाहिँ तिमीहरू मिलाएर आफै कमन पोइन्टहरू कुन कुन हुन्छ त्यो लेखिदिने। वाटर पोल्युसन हुँदाखेरि के हुन्छ, एयर पोल्युसन हुँदाखेरि के हुन्छ अनि सोइल पोल्युसन हुँदाखेरि के हुन्छ त्यसको बारेमा अलिकति मिलाएर लेखिदिने। त्यसपछि तिमीलाई पेस्टिसाइड एन्ड their इफेक्टहरू, पेस्टिसाइड र त्यसको इफेक्टहरू, पेस्टिसाइडमा चाहिँ कुन कुन हामी पेस्टिसाइड युज गर्छौँ, खेतीबालीमा चाहिँ यताउति युज हुने पेस्टिसाइडहरूको बारेमा लेखिदिने, त्यसको चाहिँ इफेक्टहरू कस्तो कस्तो इफेक्ट हुन्छ, हाम्रो चाहिँ अर्गानिजमहरूमा कस्तो कस्तो सानो सानो माइक्रो अर्गानिजमहरू कस्तो इफेक्ट पर्छ त्यसको बारेमा चाहिँ लेखिदिने, बुझ्यौ? अब 26मा हेर, यो क्वेसनहरू चाहिँ तिमीलाई कहिले काहीँ मात्र सोध्छ, खासै गरेर सोध्दैन। त्यसपछि के छ, concept of tissue and organ transplantation, यो सोध्छ, या आइभिएफको बारेमा सोध्छ या त एम्ब्रियोसिन्थेसिसको। एम्ब्रियोसिन्थेसिस यो सबै के छ 4 मार्कमा सोध्छ, लङ होइन सर्टमा सोध्छ, जहिले पनि के सोध्छ 4 मार्कमा सर्ट एन्सर क्वेसनमा सोध्छ। तिमीलाई अर्गन ट्रान्सप्लान्टेसनको सोध्यो भने त्योसँग तिमीलाई टिस्युको बारेमा पनि सोध्छ, त्यसपछि तिमीलाई आइभिएफको बारेमा पनि सोध्न सक्छ, इन्ट्रोभर्टो फर्टिलाइजेसनको बारेमा, त्यसमा तिमी ओभम बनाएर चाहिँ तिमीलाई स्पर्म चाहिँ छिर्ने प्रोसेस बताइदिने, अनि एम्ब्रियोसिन्थेसिसमा चाहिँ बच्चालाई कसरी प्रोटेक्ट गर्छ त्यसको बारेमा चाहिँ लेखिदिने, बुझ्यौ? अब 27मा हेर त, 27मा तिमीलाई एक्सप्लेन the poultry farm र फिस फार्मिङको बारेमा चाहिँ अघि नै मैले भने, त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्योमा चाहिँ तिमीलाई कसरी चाहिँ राख्छ, त्यसको चाहिँ होमिङ, त्यसपछि ग्राउन्डिङ, फिडिङ, ब्रिडिङ सबै के गर्नुपर्छ तिमीलाई लेख्नुपर्छ, त्यसको बारेमा चाहिँ मिलाएर लेखिदिने। पोल्ट्री फार्मको चाहिँ तिमीले गाउँघरमा हेरेको होला कसरी चाहिँ मुर्गाको बच्चाहरूलाई चाहिँ चल्लाहरूलाई चाहिँ पाल्ने गर्छ, त्यसको बारेमा चाहिँ सुरुमा चाहिँ के गर्छ त्यसको बारेमा सबैलाई लेखिदिने, सिलेक्सन अफ ब्रिड त्योहरू चाहिँ मिलाएर लेखिदिने। त्यसपछि तिमीलाई सोध्छ डिजिजबाट जहिले पनि एउटा लङ एन्सर क्वेसन आइरहेको हुन्छ, जहिले पनि एउटा चाहिँ लङ एन्सर क्वेसन आउँछ। अब चाहिँ डिजिजमा आयो भने तिमीलाई typhoid, tuberculosis, HIV AIDS, cholera, influenza, hepatitis and candidiasis, यसमा चाहिँ यो मध्ये कुनै पनि आउन सक्छ। र यसको चाहिँ प्लेलिस्ट यो चाहिँ मैले आठवटा भिडियोमा चाहिँ कम्प्लिट गरेको छु। यस चाहिँ मैले प्लेलिस्टको पनि लिङ्क मैले तल हालिदिएछु डिस्क्रिप्सनमा, मैले चाहिँ यो पनि अघि नै पठाइदिएछु। 8 मार्कको चाहिँ फिक्स आउँछ, एउटा चाहिँ लङ एन्सर यहाँबाट फिक्स हुन्छ, कुनै डाउट छैन योमा। अब यसमा चाहिँ तिमीलाई सोध्यो भने तिमीलाई इन्ट्रोडक्सन, कजेटिभ एजेन्ट, त्यसपछि तिमीलाई सिम्टम, प्रिभेन्सन, कन्ट्रोल मेजर अनि योहरूको बारेमा सोध्छ। अनि त्यसपछि चाहिँ प्रिभेन्सन भइहाल्यो, कन्ट्रोल मेजर भइहाल्यो, सिम्टम भइहाल्यो, काउजेस भइहाल्यो, त्यसपछि यसको इन्ट्रोडक्सन भइहाल्यो, त्यसपछि तिमीलाई एमओटी भइहाल्यो, मोड अफ ट्रान्समिसन यो भइहाल्यो। यो सबैको बारेमा के गर्छ तिमीलाई डिस्क्राइब गर्नु भन्छ, यो सबैको बारेमा चाहिँ तिमीलाई लेख्नुपर्ने हुन्छ। तिमीलाई ट्युबरक्लोसिसको बारेमा भन्यो भने तिमीलाई ट्युबरक्लोसिस कजेटिभ एजेन्ट के छ, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस, त्यसको बारेमा लेख्नुपर्छ।
कजेटिभ एजेन्ट त्यो भइहाल्यो। त्यसको बारेमा चाहिँ यसको चाहिँ नेपालमा कस्तो चाहिँ डेमोग्राफी, यसको चाहिँ इफेक्ट कस्तो छ त्यसको बारेमा लेख्नुपर्छ इन्ट्रोडक्सनमा। अनि त्यसपछि यसको सिम्टमहरू के के छ, त्यसपछि प्रिभेन्सन, कन्ट्रोल मेजर, अनि यसको चाहिँ एमओटी मोड अफ ट्रान्समिसन, यो सबै कुरा के हुन्छ तिमीलाई लेख्नुपर्ने हुन्छ। र सबै मैले चाहिँ डिटेलमा नै पठाएको छु यसलाई। मैले 8वटा लेक्चरमा यसलाई 8वटा चाहिँ डिफ्रेन्ट तरिकाले मैले चाहिँ यसलाई लङमा नि मैले अलिकति लामो टाइम लिएर 8वटा लेक्चरमा चाहिँ मैले यसलाई खतम गरेको छु। त्यो 8वटा लेक्चर चाहिँ तल चाहिँ गएर डिस्क्रिप्सनमा हेर, मैले त्यहाँ लिङ्क दिइसकेको छु, वा कमेन्ट बक्समा गएर हेर, त्यहाँ पनि मैले लिङ्क दिइसकेको छु। लिङ्क चाहिँ ओपन गर, त्यहाँबाट चाहिँ हेर। त्यसपछि 20 नम्बरमा के छ, 29 नम्बरमा what are the type of the immunology and vaccine. Immunology र भ्याक्सिनको चाहिँ टाइपहरू के के छ र भ्याक्सिनको बारेमा तिमीलाई भन्छ लेख्नको लागि। कुरा बुझ्यौ? अब 30 नम्बरमा आऊ। 30 नम्बरमा चाहिँ तिमीलाई list the application and of micro organism in dairy अनि बेभरेज इन्डस्ट्रीमा। बेभरेज इन्डस्ट्रीमा युज हुने चाहिँ माइक्रो अर्गानिजमको बारेमा र डेरीमा युज हुने माइक्रो अर्गानिजमको बारेमा चाहिँ लेख। यस्तो क्वेसनहरू तिमीलाई कहिलेकाहीँ मात्र आउँछ, आयो भने डेरी र बेभरेजहरूको बारेमा कहिलेकाहीँ मात्र आउँछ इक्जाममा। कुरा बुझ्यौ? अब 31 नम्बरमा हेर त। 31 नम्बर चाहिँ explain the microbial contamination of the water, sewage and drinking water treatment. तिमीलाई चाहिँ माइक्रोब्याक्टेरियल कन्टामिनेसनहरू के के हुन्छ वाटरमा, त्यहाँबाट चाहिँ कसरी बच्ने र त्यसको चाहिँ ट्रिटमेन्टहरू के के छ त्यो चाहिँ लेख्नुपर्छ। अनि तिमीलाई क्लोरिनेटिङ अफ वाटर, वाटरलाई चाहिँ क्लोरिनेटिङ गर्ने प्रोसेसको बारेमा पनि लेख्नुपर्ने हुन्छ कहिलेकाहीँ। यो तलको चाहिँ क्वेसनहरू छ यो दुईवटा, यो चाहिँ कहिलेकाहीँ मात्र आउँछ। कुरा बुझ्यो? 32मा के छ त bio control agent and bio फर्टिलाइजरहरू। Bio फर्टिलाइजरहरूको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, अलिअलि लेखिदिने मिलाएर। अनि बायो कन्ट्रोल एजेन्टहरू कुन कुन छ त्यो अर्गानिजमहरूको बारेमा चाहिँ अलिकति एक्सप्लेन गरिदिएँ। यो भइहाल्यो जुलोजीको। यो चाहिँ लास्टको चाहिँ तिन चारवटा छ नि, तिनवटा चाहिँ तिमीलाई कहिलेकाहीँ मात्र आउँछ। यदि आयो भने तिमीलाई सर्ट एन्सर क्वेसन आउँछ, 4 मार्कमा आयो भने के के आउँछ, सर्ट एन्सर क्वेसन आउँछ र कहिलेकाहीँ मात्र आउने गर्छ यो काम। यो अब चाहिँ लास्टमा हामी आइपुग्यौँ। यहाँ चाहिँ हेर त, तिमीहरूलाई चाहिँ सिई पढ्ने स्टुडेन्टहरू, मेडिकल इन्ट्रान्सतर्फ जाने स्टुडेन्टहरूलाई हाम्रो एचएलई रुमले के गर्छ, फ्री कोर्स, मेडिकल इन्ट्रान्सको लागि हामीले के गर्छौँ, फ्री कोर्स ल्याएको छौँ। यो क्लास रजिस्ट्रेसन यहाँबाट गरेर क्युआर कोड स्क्यान गरेर यो क्लास रजिस्ट्रेसन यहाँबाट गरेर तिमीले फ्री कोर्स लिन पाउँछौ। र वैशाख 11 गतेबाट, सरी वैशाख 1 गतेबाट, 11 गतेबाट चाहिँ तिमीहरूको इक्जाम छ र 1 गतेबाट हुने हाम्रो लाइभ क्लास युट्युबमा हाम्रो लाइभ क्लास हुन्छ युट्युबमा। त्यहाँ चाहिँ हामीहरूले फिक्स क्वेसनहरू हामी चाहिँ त्यहाँ प्र्याक्टिस गराउँछौँ। फिक्स क्वेसनहरू कुन कुन छ र एक्ज्याक्ट आउने क्वेसनहरू जुन चाहिँ हाम्रो सेटमा चाहिँ आउँछ, हाम्रो चाहिँ एनइबीमा आउन सक्छ, त्यस्तो क्वेसनहरूको हामी के गर्छौँ, प्र्याक्टिस गराउँछौँ। त्यसको लागि पनि के गर, तिमीहरू क्लास रेजिस्ट्रेसन गर्दै गर। यहाँ क्लास रेजिस्ट्रेसन गरेपछि तिमीले जोइन गर्न पाउँछौ इजिली। यदि रेजिस्ट्रेसन गरेको हुँदैन भने तिमीलाई लास्टमा चाहिँ सिट प्याक हुन्छ भने तिमीले रजिस्ट्रेसन गर्न सक्दैनौ। त्यसैले अहिले नै तिमीहरू के गर, रेजिस्ट्रेसन गर्दै गर। त्यसपछि तिमीलाई वाट्सएप ग्रुप चाहिँ स्टुडेन्टहरू चाहिँ त्यहाँ वाट्सएप ग्रुपमा गएर चाहिँ साथीहरूसँग डिस्कसन गर्ने काम गर। त्यो क्वेसन आयो, जुन क्वेसन आयो त्यो त्यहाँ गएर सोध, उनीहरूले पनि एन्सर भन्छ र म त छँदैछु क्वेसन जुन आएन भने त्यसको लागि। त्यसपछि तिमीलाई क्लास नोट भइहाल्यो, हाम्रो जति पढाएको क्लास नोटहरू छ सबै तिमी के गर्न सक्छौ, यहाँबाट लिन सक्छौ। जति हामीले पढाएको छौँ त्यसको क्लास नोट। अनि वेबसाइट त हाम्रो वेबसाइटमा गएर तिमीले जे पनि लिन सक्छौ। हामीले जे जति गराएको छौँ क्लास नोट भिडियोज सबै तिमी हाम्रो वेबसाइटमा गएर लिन सक्छौ। अनि त्यहाँ चाहिँ तिमीलाई केही कुनै पिडिएफ छ वा कुनै पिडिएफ चाहिएको छ वा कुनै बुक चाहिएको छ भने बायोलोजी, केमिस्ट्री, फिजिक्स यिनीहरूको चाहिँ बुक चाहिएछ भने तिमी के गर, यहाँ वेबसाइटमा गएर म्यासेज गर। त्यहाँ म्यासेज इनबक्स होला, त्यहाँ म्यासेज गरेर हामी तिमीलाई के गर्छौँ, त्यो बुक र त्यो पिडिएफ चाहिँ तिम्रो जिमेलमा वा वाट्सएपमा होस्, त्यहाँ हामीहरू के गर्छौँ, पठाइदिन्छौँ। बुझ्यौ? सो आजको लागि यति नै, भेट्नेछौँ अब नेक्स्ट लेक्चरमा। आजको लागि हस्, धन्यवाद।